I am Anil YouTube channel subscribe गर्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
नमस्ते, म अनिल गुरुङ। आज पनि फेरि म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म कस्तो प्रकारको अण्डाबाट राम्रो चल्ला निक्लिन्छ र कस्तो प्रकारको अण्डाबाट नराम्रो चल्ला, कम तौल भएको चल्ला निक्लिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यहाँ मैले केही अन्डा देखाएको छु। यो अन्डा रहेको छ, यो सेतो छ, सेतो सेतो, यस्तो सेतो प्रकारको अथवा यस्तो सेतो प्रकारको भएको अण्डाबाट निक्लेको चल्ला पनि नराम्रो मानिन्छ, नराम्रो निक्लिन्छ भनिन्छ। र यो हेर्दा सानो छ, यो कम्तीमा पनि 40 ग्राम होला यो अन्डा। र यस्तो सानो अन्डाबाट निक्लेको चल्ला पनि नराम्रो अथवा कम तौल भएको हुन्छ। र यहाँ यो देखाइएको छ, यो चाहिँ एकदम यो किरी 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 परेको छ, भित्र हेर्दै पातालो, यो बोक्रा पातालो जस्तो देखिएको छ। र यस्तोबाट निक्लिएको चल्ला पनि नराम्रो अथवा कम तौलको मानिन्छ। र यहाँ अर्को अन्डा देखाइएको छ, यो चाहिँ चुच्चो छ, यता पनि चुच्चो, यता पनि चुच्चो, यस्तो छ। र यस्तो दुईतिर चुच्चो भएको अन्डाबाट निक्लेको चल्ला पनि कम गुणस्तरको मानिन्छ। र यहाँ अर्को देखाइएको छ, यो हेर्दै एकदम राम्रो छैन, यो यहाँ किरकिरी परेको छ, यो यसको बोक्रा पनि पातालो छ र यहाँ पनि किरकिरी परेको छ। यस्तो अन्डा पनि राम्रो मानिँदैन चल्ला उत्पादनको लागि। त्यसै गरी फेरि म अर्को अन्डा लिएर आएको छु, अर्को अन्डा देखाउँदैछु। अब मैले अर्को प्रकारको अन्डा देखाउँदैछु। यो कस्तो भन्दाखेरि यसबाट चाहिँ चल्ला ननिक्लिने अथवा यिनीहरू चाहिँ कामै नलाग्ने यी अन्डाहरू मैले देखाउन गइरहेको छु। यो चाहिँ सानो छ, यो धेरै भए यो 30 ग्राम होला। यसबाट निक्लेको, यसबाट चल्लै निक्लिन्न। यो 30 ग्रामको, यो चाहिँ यो 20 ग्राम होला, यो पनि त्यही 20-30 ग्रामको होला। र यो चाहिँ यो पुरै एकदम किरी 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 परेको छ, यो पुरै छ, यस्तोबाट पनि चल्ला निक्लिँदैन। र यो पनि त्यस्तै छ, यो पनि किरी किरी परेको छ, यो यस्तो प्रकारको छ। यस प्रकारबाट चाहिँ यस्तो प्रकारको अन्डाबाट चाहिँ चल्ला निक्लिँदैन। र यो चाहिँ यतापट्टि राम्रै छ, यहाँ मात्रै यो पातलो छ, यहाँ यो पातलो छ, यसलाई यसो टक्क यसो हान्यो भने फुट्छ, यसरी हान्यो भने फुट्छ। यो चाहिँ धेरै ठुलो छ, यो 80-90 ग्रामको होला। यो 80-90 ग्राम भनेको यो धेरै ठुलो हो। यहाँ पनि छ, यो चाहिँ त्यही 70-80 ग्रामको होला। ठुलोबाट किन चल्ला निक्लिँदैन भन्दाखेरि यो भित्र दुईटा पयालो हुन्छ, धेरै ठुलो अन्डामा चाहिँ दुईटा पयालो भाग हुन्छ र यो भित्र पानी पनि हुन्छ। त्यसो भएको कारणले यसबाट चाहिँ चल्ला निक्लिँदैन। र अरू यस्तो छ, यो फुटेको पनि अब कामै लाग्दैन, यसबाट त अब चल्ला निक्लिने कुरै भएन। र राम्रोहरू यो चल्ला निकाल्नको लागि एकदम राम्रो अन्डा यिनीहरू मानिन्छ। यिनीहरू चाहिँ अहिले कम्तीमा 60 ग्रामदेखि माथि, 60 ग्रामदेखि 65 ग्रामको बिचमा छ यो सबै। यो चल्ला निकाल्नको लागि अन्डा चाहिँ कम्तीमा पनि 50 ग्रामको हुनुपर्छ। 50 ग्रामभन्दा तलको अन्डालाई त्यति राम्रो मानिँदैन। चल्ला निकाल्नको लागि चाहिँ 50 ग्रामदेखि माथि भएको अन्डालाई चाहिँ चल्ला निकाल्नको लागि एकदम राम्रो मानिन्छ। यस्तो यो यिनीहरू चाहिँ राम्रो मानिँदैन, चल्ला निक्लिँदैन, यिनीहरू नराम्रो, यिनीहरू चाहिँ फालिन्छ। यस्तो प्रकारको यहाँ अलिअलि किरिकिरी छ, यस्तो अलिअलि किरिकिरी भएकोबाट चाहिँ एकदम कम क्वालिटीको निक्लिन्छ। यो चाहिँ बाङ्गो आँडै छ, यस्तोबाट पनि एकदम कम क्वालिटीको चल्ला निक्लिने गर्छ। यसको पनि यस्तो छ, यस्तोबाट चाहिँ नराम्रो चल्ला अर्थात् लो क्वालिटी चल्ला निक्लिने गर्दछ।
र राम्रो अण्डाहरू चाहिँ यसरी जम्मा गरेर राखिन्छ।